होइन, पहिले पहिले यहाँ नुहाउँथे पनि मान्छेहरू। अब त्यस्तै हो, अहिले खोला नालाहरू धेरै सुक्दै गए, मान्छेहरूले गाउँ बेसी छोड्दै गए। के गर्नु, हामी नेपालीहरूको यस्तै छ। यहाँ त तर्साउँदा भइपुग्थ्यो नि, आउँदै गरे। यहाँ त साह्रै तर्साउँछ त छोड। पहिले। Hello everyone, welcome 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 back once again. के गर्दै हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला? मलाई आशा छ सधैँभरि यस्तै सन्चै रहनुहोस्, आराम कुशलै रहनुहोस् होइन। अब चुनावको माहौल पनि लाग्दैछ, सबैजनाले आफ्नो मनपर्ने मान्छेलाई, आफ्नो विश्वास लायक मान्छेलाई भोट दिनु होला भन्न चाहन्छु। अनि म चाहिँ जाँदैछु आज होइन गाउँ। अब गाउँ जाँदैछु, किन जाँदैछु भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ। बहिनीलाई चाहिँ म भोलि उतै भेट्दैछु तल बिर्तामोडमा चाहिँ बुद्ध दिदीहरूकोमा छ अहिले। अनि म त्यता गएर टक्क भोलि त्यता भेटेर हामी उता गाउँ जान्छौँ। बाटोमा म अलिअलि अलिअलि भिडियो देखाउने छु, बनाउने छु होइन। सबैले यसरी नै सधैँ हेरेर माया गरिदिनु होला, सधैँ साथ दिनु होला टक्क लाएर है चेने क्रममा। अब म चाहिँ लागेँ, बारी पनि मैले प्याक गरिसकेँ, मेरो पठाउ पनि बोलाइसकेको, आइसकेको पनि होला। यसो भन्दै म पनि लागेँ, अब लाग्छु को अब हेरौँ के हुन्छ। फाइनली साथीहरू म चाहिँ बस पार्क आइपुगिसकेँ, टक्क लाएर गाडी चढ्ने हो। अब मान्छेको एकदम भिडै भिड छ है, जतै गए पनि यात्रुको चाहिँ कमी हुँदैन हाम्रो नेपालमा। खाना खाने ठाउँमा छौँ हामी चाहिँ। रातको 11 बजिसक्यो, 11:30 भइसक्यो। मान्छेहरू धेरैजना छौँ, एकदम रमाइलो भइरहेछ रातिको यात्रा गर्नु चाहिँ होइन, टक्क लाएर एकदम आनन्द छ। हेलो साथीहरू, फाइनली म चाहिँ बिर्तामोड आइपुगिसकेँ होइन। अहिले चाहिँ टक्क खाजा खाने ठाउँमा बसिरहेको छु। म चाहिँ बहिनीलाई पर्खिरहेको छु, ऊ पनि आउँदैछ अरे। अनि अब सँगै नास्ता सास्ता गरेर हामी चाहिँ लाग्छौँ। अनि राति आमा निन्द्रा नि लागेन, 1 बजी 2 बजी 3 बजीतिर मात्र अलिकति सुतेको, बिहानभरि निन्द्रा लागेर दिमाग खराब भएर हो। यस्तै हो गाडीको यात्रामा, यस्तै हुन्छ कहिलेकाहीँ होइन। अनि म चाहिँ अहिले बिर्तामोड ठ्याक्कै आइपुगेको छु। अहिले चाहिँ हाम्रो दिदीको होटलमा छु म यहाँ, हाम्रो च्याङथापु होटलमा। अनि अब एकछिन बसेर खाजा नास्ता गरेर हामी चाहिँ जान्छौँ। बहिनी आएपछि म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला है त। आनन्दले जाने हो। अब फेरि कति घन्टा, 6 घन्टा जस्तो लाग्छ आम्मामा। अझै पनि गाउँ पुग्नु त निकै टाढै छ क्या हाम्रो, धेरै टाढो। अब त्यतादेखि आउँदा लगभग हिजो बेलुका हिँडेको 24 घन्टा चाहिँ होइन, त्यही 18-19 घन्टा चाहिँ लाग्छ। बापरे, बिरामी नै भएँ सम्झिँदा पनि साथी हो म त। अब त्यो कति बेला आउने हो फेरि, अहिले आएपछि म देखाउँछु तपाईँहरूलाई त, हेर्दै गर्नु होला है। दिदी, म त भोट माग्दै पो हिँडेको त,
ए केमा भाइ भोट?
के छ विचार तपाईँको यसपालि?
भोट दिने हो नि हौ अनि अझै।
अन्त केमा दिनुहुने हो?
त्यो त अब भन्नु सकिँदैन होला हौ भाइ अहिले चाहिँ।
भन्नु सकिँदैन।
केमा दिउँ लु भन न तिमीले चाहिँ।
अब
तिमी के को ऊ हो लु भन त।
तपाईँको विचार चाहिँ के छ?
मेरो विचार त खै म त अब माटोमा दिउँ भनेको।
माटोमा? हो, एकदम राम्रो लु।
हो हो, म त माटै हो।
मैले त्यही सुन्नु खोजिरहेको थिएँ क्या तपाईँलाई पनि।
हो, म त एकदम हो, माटो पक्का हो।
माटो हो नि? स्योर?
हाम्रो यसपालि हर्कस दाजुलाई जिताउने ठुलो रहर हो, आफ्नो यसो जातभात पनि मिल्ने हो।
हजुर
त्यसको जे होस् एउटा लक्ष्य जे होस् जेमा पनि राम्रो छ नि त ऊ अरू हेरी चाहिँ। अब पुरानोलाई हेरिसक्यो, अबको नयाँ नयाँ भनेको होइन, नयाँ कस्तो छ हेरौँ भन्दा पनि राम्रै हुन्छ पक्कै।
हजुर,
उसको सोच विचार राम्रो छ नि त माटोको।
त्यही त। यसपालि चाहिँ कसो गरेर हुन्छ, के गरेर हुन्छ दिदी, भोट चाहिँ माटोमै चाहियो।
माटोलाई जिताउनु
अब
माटै हो भाइ, 100% हामी चाहिँ।
जे गरेर भए पनि जिताउनेतिर लाग्नुपर्छ।
मेरो 3टा भोट माटोलाई जान्छ यसपालि।
तिनवटा तपाईँकोबाट? ए भइगयो नि उसो भए, अनि यति भएपछि त भइगयो नि।
3टा।
अब त्यही त, तपाईँ पनि पूर्वकै होइन त?
हामी पूर्व हो नि, पाँचथर चेङथापको।
त्यही त। ए भनेपछि त अनि हाम्रोतिरकै पर्नुभएछ नि। हामी पनि मास्ती उयो पाँचथरकै हो त, फिदिमको 2 नम्बरको हामी चाहिँ।
ए
तपाईँहरू भनेपछि माथि च्याङथापुतिर पर्नुभएछ है।
म चेङथापुको
ए त्यही त, च्याङथापु यसो तपाईँको होटलको नाम पनि त त्यही रहेछ नि होइन?
यसपालि। च्याङथाबु होटल हो, च्याङथाबु होटल एन्ड
च्याङथापु होटल। लु साथीहरू सबैजना यसो बिर्तामोड आएको बेलामा चाहिँ च्याङथापु होटलमा, हाम्रो दिदीको होटलमा रोकिदिनु होला, सबैले खाजा नास्ता गरिदिनु होला होइन। भोट चाहिँ यसपालि हाम्रो माटोमै जाने भयो। सबैलाई हाम्रो आग्रह के छ भन्दाखेरि भोट फर हर्क साम्पाङ, सबैजनाले माया गरिदिनु होला, हाम्रो हर्क साम्पाङलाई भोट गरिदिनु होला एकदम राम्रो तरिकाले होइन। जिताउनुपर्छ जे गरेर भए पनि यसपालि चाहिँ, किनभने यहाँ विशेष कुराहरू छ, भित्रभित्र धेरै रहस्यहरू छ। हाम्रो देश जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ सबैजना साथीहरूले। त्यही भएर एकदम आफ्नो साथ सपोर्ट मन लागेको मान्छेलाई दिने हो, एकदम चिनेर दिने हो, विश्वास गरेर दिने हो, आत्माले के भन्छ त्यही मान्छेलाई दिने हो है त सबैजनाले। ल ठिक छ, म बहिनी आएपछि अहिले देखाउँछु तपाईँहरूलाई।
मा दिदीको गिफ्ट यता दिदीको कस्तो लाग्यो?
लो ल धन्यवाद, धेरै राम्रो छ। ल हिँड्छौँ अहिले फेरि कराउँछन्।
ल thank you so much. ल ल दिदी बाई।
ल यसलाई पनि भेटेँ मैले। ल दिदी लाग्यौँ है हामी है।
ल बाई बाई, जानु है।
हुन्छ भाइ,
ल म आउँछु। दसैँ बेला जानु नि भाइ पनि। ल ल
हुन्छ, भोलि पर्सि भयो भने सल्लाह गर्दै गरौँ,
सल्लाह गर्दै गरौँ, अलिक बोलेको सुन्नु भएन। ल बाई।
सल्लाह गर्दै गरौँ भनेको फेरि।
ल ल।
गाडीले हतार गरेर साह्रै हतार भयो, ढिलो भयो, अब हामी चाहिँ लाग्यौँ। हामी चाहिँ खाजा खाने ठाउँमा आइपुगिसक्यौँ। हाम्रो खाजा चाहिँ आउँदैछ अब चट्टा लगाएर। अनि हामी चाहिँ अहिले यो के भन्ने ठाउँमा पो, के हो यो ठाउँको नाम चाहिँ?
यसको नाम गोदक।
गोदाक चाहिँ होइन,
इलाम मुनि गोदक त हो नि हौ।
गोदक, गोदकै हो, गोदकै हो यो ठाउँको नाम।
गोदक हो गोदक।
ए ल, ड्राइभरले नै भनिसक्नुभयो गोदकै अरे। ल ठिक छ, हाम्रो ड्राइभर दाइ त
ड्राइभर नभन्न दाजु भन्।
काका थियो म खासमा।
काका होइन होला
अँ
हौ काका
हौ,
हो काका।
भनेर साइड कसिहाल न।
गोरु बेचेको साइनो त नलाउँ होला। दाइ गोरु बेचेकै साइनो लाउँ त, उहाँ काम लाग्छ बेला बेला, नम्बर पनि लगेर यसो बेला बेला आउनु जानु काम दिन्छ।
हो लगाइदिउँ। ल ल ल ल, मेरो भतिज भतिज भतिज।
साइनो लाग्यो है अबदेखि। ल ल ल ल काका आजदेखि यहाँ
के गाई बेचेको कि गोरु बेचेको साइनो?
गोरु बेचेको अहिले भनेको होइन त्यत्रो। पुगिसक्यौँ। फेरि कहाँ भन्नुहुन्छ होला, म घर पुगेको छैनौँ। हामी चाहिँ घर पुगेको छैनौँ अहिले। बाटोमा एकदम नाजुक तरिकाले यति धेरै सामानहरू चाहिँ भुइँभरि छराएर हामी बसिरहेछौँ। अब यसलाई कसरी लाने, अब के गरेर लाने भन्ने कुरो हो होइन। यसलाई चाहिँ हामी बोकेरै लाने हो लानु चाहिँ, तर कुन तरिकाले बोक्ने भन्ने कुरामा हो। अब मलाई नै अब यति तिनवटा यो चारवटा सामानले त मलाई नै एकदम भुतुकै बनाउने रहेछ थिचेर। अब पर यहाँदेखि पुग्नु आधी घन्टा एक घन्टा जस्तो लाग्छ, हुरुक्कै होइन रहेछ। लु आमा यसले
ला त मेरो, ला त नुफा मेरोबाट भिडियो बनाइदियो त ल।
लु अब यसको फेरि भिडियो बनाइदिनु पर्ने अरे। मरेर जाने यो चोला संसारको रीतै हो, गाउँघरैमा यस्तै हो यस्तै हो।
दुई दिन के
लु साथी हो, यस्तो छ जिन्दगी, के गर्नु होइन। भारी बोको बसो खायो, जिन्दगी यसरी नै चल्छ। यो फेरि को हो? को माग्नेको छोरी हो यो?
तेरो बाउ
माग्नेको छोरी जस्तै देखिरहेको छ हुन्छ बिचरा। कहाँ बस्ने नानी हो कुनी, कहाँ हो घर बहिनी?
नेताले खुन चुस्यो चुस्यो जनताको शरणार्थी बनाएको कसर भएर।
यो त हाम्रो बाउको डायलग जस्तो लाग्यो मलाई। लु साथी हो, बाटो त राम्रै छ, गाडी छैन। गाडी नभएपछि आफ्नै दुई खुट्टे गाडी चलाउनु पर्यो। अब भारी त एकदम गह्रौँ छ। ए पीडितै भयो। हँ, आउँदाखेरि मेरो अनुहार कस्तो चम्किलो थियो होइन, अनिलो भए पनि कस्तो राम्रो ह्यान्डसम खालको थियो अनुहार। अहिले त यो उकालोमा यति भारी बोकेको अनुहारको त हालतै बिग्रेछ होइन। यसको त झन् हेरौँ न, म कस्तो देखेको नि। तर खासै मभन्दा ह्यान्डसम चाहिँ छैन, मभन्दा खासै राम्रो चाहिँ छैन मेरो बहिनी। तर पनि मान्छेले चाहिँ कुरा गर्दाखेरि बहिनी चाहिँ एकदम राम्रो छ भन्छन्, मलाई चाहिँ त्यस्तो लाग्दैन। हुन्छ नि, के लाग्छ तँलाई, हो होइन भन् त?
म जतिको राम्री त तेरो सन्तानमा कोही दिदीबहिनी छैन।
आमामै के भनेको यस्तै एकदम एकाएक राम्री राम्री छन्। अब यसो भन्दा घर पनि पुग्न आँट्यो। उकालो पनि यस्तो उकालो छ होइन, तपाईँहरूलाई थाहा छ यहाँ चाहिँ नाक ठोकिने खालको उकालो छ। आफ्नो गाउँको बेइज्जत त गरे होइन, तर पनि बाबुबाजेले चाहिँ अलिकति घमाइलो हुन्छ होइन। गाईबस्तु चराउँदाखेरि चाहिँ यसो घाम लागेर चिसोको बेलामा यसो डाँडातिर गोठ बनाउँदाखेरि सजिलो भएर चाहिँ घमाइलो देखेर चाहिँ यतातिर बनाउनु भएको अरे। त्यही भएर घर जानु चाहिँ एकदम निकै उकालै चढ्नुपर्छ कि। कोही कोही बेला चाहिँ अब यसो चामलको भारी बोकेर ल्याउँदा होइन, कहिलेकाहीँ पिठोको भारी बोकेर ल्याउँदा चाहिँ नाक पनि ठोकिने सम्भावना हुन्छ। तर एकदम राम्रो छ हाम्रो गाउँदेखि चाहिँ सबै देखिन्छ होइन। तपाईँको बिहान पाखामा चाहिँ बिहानको बेलामा अब पुरा हिमाल देखिन्छ है, चिसो हावा आउँछ कोही कोही बेला सरर, आहा कस्तो आनन्द छ। अब काठमाडौँ कस्तो तातो हावा पनि सरर चल्दैन, ठ्वास ठ्वास बेला बेला ढोङ पनि गनाउँदैन, पातिस पातिस पनि भन्नु पर्दैन। त्यो चाहिँ एकदम राम्रो, एकदम स्वच्छ हावा चल्छ मेरो गाउँघरतिर चाहिँ। त्यही भएर अलिक ठाडो ठाडै छ, तर ठाडो भएर पनि अलिक उकालो भए पनि ठाउँहरू बस्तीहरू चाहिँ एकदम राम्रो छ। म देखाउँछु। के अरे फुङसेमी, तँलाई थाहा छ कि छैन यहाँ त साह्रै पो तर्साउँछ है फुङसेमी, यहाँ त साह्रै पो तर्साउँछ त छोड।
रेला नगर नि भाइ।
पहिलेदेखि नै यहाँ त कस्तो कस्तो आवाज गर्छ, बच्चाहरू रुको जस्तो। तँलाई त थाहा छ त।
त्यो एउटा दाइ झुन्डी मरेको होइन? छोड न। भिडियो बनाउँदै रहेछ।
यहीँ झुन्डी मरेको
डराउने।
यहाँ त तर्साउँछ भाइ फुङसेमी।
बाउलाई भनिदिन्छु।
यहाँ त साह्रै पो बच्चाहरू पनि रुख जस्तो गर्छ। आउँदै गरे। हेत्तेरिका, यसलाई तर्साउने न्युमा बच्चा बेलामा यो फुङसेमीलाई यहाँ फुङसेमी र म यहाँ माछा त्यो दाइहरूले लिएर राखेको थियो। अनि यहाँनिर चाहिँ बुढी बोजू हुनुहुन्थ्यो क्या, हुँ गरेर रुनु भयो कि अनुहार पनि कालो थिएन फुङसेमी,
यहाँनिर सबै माछा हुन्थ्यो नि।
अनुहार पनि कालो थियो। म त भागेँ यो उकालो यसलाई छोडिराखेर, यो त रुँदै आउँदो रहेछ पछाडि। आया यहाँ पो थियो त ठ्याक्कै यहाँ क्या, उयो पटुकीहरू कसेर होइन हुन्छ नि, पटुकीहरू लगाएर क्या, पहेँलो पटुकीहरू लगाएर बसिराख्नु भएको थियो। खै को हो?
यतिखेर यो अलिकति बारी नै अलिकति बारी थियो नि त।
ठुलो थियो झ्याङ यहाँ। म त फड्के भागेँ। अब नजा नजा त यसलाई भन्दै थिएँ नि, यो यता तल माछा हेर्दै फड्के भए अहिले त्यो सम्झना आयो मलाई। यो उकालो भएपछि यो त त्यति बेला त साह्रै उकालो थियो कि बच्चा बेलामा लागेर हो कि। यो बाटोमा म उकालो आउने भाइको बहिनी पछाडि रुँदै रुँदै आउँदै थियो, उहाँ माथिदेखि हेरेको साँच्ची नै लग्यो कि भनेर, धन्न लगेन रहेछ। अहिले पनि यहाँ तर्साउै मजाले भनेको भारी बोकेको थिएँ र तर्साउनै पाइनँ क्या। गुराँस फुल्ने सिजनै हो नि। यहाँ चाहिँ देवीथानहरू पनि छ, यसो पानी होइन, पानी आउँछ यहाँ, चिसो पानी एकदम राम्रो। गर्मी महिनामा चिसो पानी आउँछ, अनि चाहिँ जाडोको महिनामा तातो पानी आउँछ होइन। पहिले पहिले यहाँ नुहाउँथे पनि मान्छेहरू, अब त्यस्तै हो। अहिले खोला नालाहरू धेरै सुक्दै गए, मान्छेहरूले गाउँ बेसी छोड्दै गए, के गर्नु हामी नेपालीहरूको यस्तै छ। ल ल ल आएँ आएँ, पुग्यो त अब घर। अब यसो भन्दै घर पनि पुग्यो होइन। म अलिकति घरमा देखाउँछु सबैलाई। त्यसो भन्दै म पनि गलेँ, ए खुट्टा सुट्टा दुखेर मरेँ। फाइनली साथीहरू म चाहिँ घर आइपुगिसकेँ होइन। हसिन पसिन भएर यहाँ अब थाङदाङ दाङदाङ सबै गरिसकेँ बहिनीहरूले। बहिनीकोमा भिडियो फुल हेरिदिनु होला सबैले, अनि मलाई पनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अहिले चाहिँ म घरमा आइपुगिसकेँ अहिले। अनि नानीहरू चाहिँ तल फिटिङमा छन्, उनीहरू चाहिँ अब 3 दिन 4 दिनमा काम सकिन्छ अरे। काम सकेर उनीको काम सकेर आउँदैछिन् नानी लिएर होइन। अब 2-3 दिन लाग्छ होला अझै। अब यस्तै छ। यहाँसम्म हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो। गाउँघरमा सानो सानो भए पनि म भिडियो कन्टेन्टहरू लिएर आउँदै गर्छु। Thank you for watching, bye bye.